गाइस, यो चाहिँ टक्क घरमै एड बनाएर यसरी पनि बाइक स्कुटी सिक्न सकिन्छ है त। यो चाहिँ मैले आफै नै बनाइदिएको हाम्रो म्याडमको लागि। हाम्रो म्याडम चाहिँ एकदमै ट्रायलको लागि रेडी हुँदै हुनुहुन्छ। यो आज चाहिँ चट्ट लाएर म्याडमलाई मैले यस्तो यहीँ खाली ग्राउन्डमा कोरिदिएर बनाइदिएको है त। यो चाहिँ कसरी बनाइन्छ भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ होइन। यो एउटा 1.5 मिटरको रसी बनाउनुहोस्। 1.5 मिटरको रसी एउटा टुप्पा त्यहाँ बिचैमा राख्नुहोस् होइन। 1.5 मिटर बनाएर त्यहाँ बिचमा राख्नुहोस् अनि फनक्कै घुमाइदिनुहोस्, यस्तो घुमाइदिनुहोस्। एक वरपर एउटा सेन्टरमा एकजनालाई अचट्न पठाएर होइन अथवा रोक्न पठाएर नहलिने तरिकाले किला ठोकेर टक्क त्यही 1.5 मिटरको रसीलाई फनक्क घुमाइदिनुहोस्। यो भित्र डेढ डेढ गर्दाखेरि ठ्याक्क 3 मिटरको हुन्छ यो बिचको चाहिँ। अनि त्यसपछि यो बाहिरी भाग यहाँदेखि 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 यहाँसम्मको चाहिँ यो पनि 1.5 मिटरको स्पेस हुन्छ। अनि फेरि यहाँ रसी यहाँ राख्नुहोस्, 1.5 मिटरको रसी यहाँ राख्नुहोस्, नभए 6 मिटरको 3 मिटरको एकैचोटि बिचमा राखेर यहाँसम्म ल्याउन पनि सकिन्छ, सजिलो हुन्छ। 3 मिटरको लामो रसी बनाउने अनि बिचमा एउटा टुप्पा त्यहाँ समाउने अनि छेउछेउमा यहाँ समाएर तनक्क तन्काएर यसरी घुमाइन्छ होइन। यसरी घुमाइदिने, त्यसलाई मतलब मान्छेले कोन बनाए जसरी त्यही टुप्पा एकजनालाई समाउन लगाएर सरर घुमाइयो भने टक्क घुमाइदिने, गोलो पारिदिने होइन, टक्क आफै गोलो भइहाल्छ। अनि त्यसैलाई कुनै खरानी सरानी अथवा सेतो कुनै पनि चिज हालेर होइन टक्क बनाएर आफैले घरमै मजासँग ट्राई गरेर एकदमै फिट भएर हामी ट्रायल सेन्टरमा जान सकिन्छ। त्यस्तै हाम्रो यहाँ म्याडम पनि रेडी हुनुहुन्छ त्यसैको लागि, उहाँ चाहिँ स्कुटीको लागि रेडी हुनुहुन्छ होइन। मैले पनि यसरी नै सिकेको हो होइन। मैले पनि यही ठाउँमा यसरी ट्राई गरेर आफैले बनाएर एक दुई चार दिन गरेर म पनि यो ट्रायल निकाल्न पास गर्न सफल भएको हो होइन। तपाईँहरू पनि यसरी गर्न सक्नुहुन्छ है त। र अब छिर्ने ठाउँ यो भइहाल्यो होइन। टक्क यहाँबाट छिर्ने, सानो अलि यहाँ खरानी नहालिकन सेतो वस्तु नहालिकन खासै देखिएको छैन। यहाँबाट छिर्ने होइन, यहाँबाट ठक्क छिर्ने। आफूलाई यता कम्फर्ट हुन्छ भने यताबाट जाने, यताबाट घुम्न सजिलो लाग्छ भने यताबाट जाने। घुम्नु त सबैतिर घुम्नुपर्छ, तर जताबाट सुरुमा सजिलो लाग्छ त्यतिबाट आफू जान सकिन्छ होइन। त्यही हो, यहाँबाट जाँदा पनि यताबाट जाँदाखेरि यसो घुमेर यहाँबाट जाने। ल म्याडमले आउनुभयो त्यस्तै। अनि त्यसपछि ल यस्तो गर्दै हुनुहुन्छ म्याडमले, भर्खर सिक्दै हुनुहुन्छ म्याडम पनि, अलिक ढङढङ गर्दै हुनुहुन्छ, त्यति हात बसेको छैन उहाँको पनि होइन। गर्छु भन्नुहुन्छ, लागिराख्नु भएको छ। जे होस् मान्छेले गर्ने चिज हो के सामान्य कुरो कसो नहोला भनेर लागिराख्नु भएको छ। हिजोदेखि बनाइदिएको मैले, हिजो एकछिन घुमाउनु भयो, आज अझै भर्खर सुरु गर्दै हुनुहुन्छ होइन। पक्कै पनि सफल हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ र सफलताको शुभकामना पनि दिन चाहन्छु मेरो म्याडमलाई, उहाँलाई। त्यही हो गाइस, तपाईँहरू पनि यसरी बनाउन सक्नुहुनेछ। यहाँबाट जाने, यसरी जाने, अनि यसरी गइकन यहाँबाट ठ्याक्क यता आउने होइन, यता आएर यस्तो गर्ने, अनि फेरि यहाँबाट जाने, यता घुमेर यस्तो गर्ने, अनि उताबाट यस्तो कट हान्ने, यस्तो गरेर यताबाट यस्तो गर्ने, यस्तो भएर यसो भएर चाहिँ यताबाट निक्लिने, कहिले पनि झुकिनु हुँदैन होइन। त्यही हो गाइस, एकदमै ध्यान दियो भने यसरी घरमै गरेर गयो भने 100% सक्सेस भइन्छ। एक्कासी ट्रायल सेन्टरमा जान्छु म, फिट छु, म यसो गर्छु भनेर जति गर्ने मान्छेले पनि यदि ट्राई एक दुईचोटि राउन्ड हानेर नहानेर गयो भने उहाँ गएर फेल भइहाल्छ है त। त्यो चाहिँ भ्रमै कुरो हो। म धेरै कन्फिडेन्स छ, म गइहाल्छु, म गरिहाल्छु भनिकन केही ट्राई नगरिकन एक्कासी ट्रायल सेन्टरमा गयो भने त्यो मान्छे पास हुनै सक्दैन। किनकि त्यो एटमा सुरुमै घुमाउँदाखेरि अब हुन त अब इक्जाम हरेक क्षेत्रको इक्जामै अब अलिकति फरकै हुने हुन्छ होइन। इक्जाम भन्ने बित्तिकै डर हुन्छ नि एक किसिमको मान्छेलाई, सबैमा हुन्छ त्यो चाहिँ। त्यही भएर अलिकति नर्भसपना अलिकति बढी नै हुन्छ। भएन भनेर अब केही ट्राई नगरिकन, केही अनुभवै नभइकन सट्ट एक्कासी जाँदाखेरि ठ्याप्पै सफल भइन्छ भन्न चाहिँ सकिँदैन। अब यहाँ हाम्रो म्याडमले यसरी बिना सुरै हुर्राउनुहुन्छ यतातिर यतातिर। अब यता बनाउनुहोस् भन्छु म, उता उता गराउनुहुन्छ उहाँ चाहिँ, के भन्ने अब।
यो गाइस है, तपाईँ पनि यसरी गराउन सक्नुहुन्छ। अनि यसमा पनि बिचमा तिन मिटर, ए, 1.5 मिटरको बिचमा राखेर यसरी घुमाइदिने। अनि त्यही बिचमा सेन्टर बनाइकन 6 मिटरको चाहिँ यता बनाउने, 6 मिटर। यसको यो कुल लम्बाइ चाहिँ 6 मिटर छ होइन, यहाँदेखि उहाँसम्म 6 मिटर छ यो पुरै भित्री बाहिरी गरेर, र भित्रको मात्र 3 मिटर, अनि बाहिरीको भाग यो चाहिँ 1.5 मिटरको स्पेस हुन्छ। डेढ डेढ गरेर यो र पल्लो भाग 1.5 मिटर 6 मिटर भयो होइन। त्यसै गरेर
यो लम्बाइ चाहिँ ठ्याक्कै 10.5 मिटर हुन्छ है त गाइस, 10.5 मिटर लम्बाइ हुन्छ, चौडाइ चाहिँ 6 मिटरको है त।
र निक्लने ठाउँमा पनि 1.5 मिटरै राखिन्छ होइन। जस्तो यहाँबाट छिरियो नि, यहाँबाट पस्ने ठाउँमा पनि यो पनि 1.5 मिटरको स्पेस हुन्छ। यहाँबाट पस्ने ठाउँमा पनि भित्र छिर्ने ठाउँमा निक्लिने ठाउँमा दुवै ठाउँमा डेढ डेढ मिटरको स्पेस हुन्छ। यसो गरेर हामी मजासँग ट्रायल पास गर्न सक्छौँ गाइस। यो अलि बिस्तारै, अलि बिस्तारै गरेर, अलि बिस्तारै। अहिले त कन्ट्रोल छैन म्याडमको चाहिँ। ठ्याक्कै यो चाहिँ छिर्ने ठाउँ भयो होइन। यहाँ चाहिँ भित्र जाने ठाउँ भइहाल्यो होइन। यहाँबाट आफूलाई जसरी सजिलो लाग्छ त्यसरी जाने। म चाहिँ बाहिरबाट छिरेँ होइन, बाहिरबाट छिरेर म चाहिँ त्यसरी घुमेँ होइन। घुम्दाखेरि त्यहाँ एकचोटि चाहिँ टेक्न पाइन्छ होइन, एकचोटिभन्दा बढी टेक्न चाहिँ पाइँदैन, एकचोटि चाहिँ नियममै पाइन्छ टेक्न है। तर सुरुमै झ्याप्पै जाने बित्तिकै जे बेला पनि हामीलाई अप्ठ्यारो हुन्छ कि, त्यो भएको हुनाले मेरो पनि त्यहाँ मिस्टेक भएको छ एकचोटि होइन। त्यो फेरि टेक्न खोजेँ मैले चाहिँ, तर म त्यहाँबाट निक्लिनु पर्ने हो खास गरेर, म निक्लिनँ होइन। मैले त यो गाइस, धेरै धेरै धन्यवाद हजुरहरूले भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु। यसरी तपाईँहरू पनि घर नजिकको खाली जग्गा छ भने, खाली ठाउँ फिल्डहरू छ भने यसरी बनाएर आफ्नो ट्रायलको लागि तयारी गरेर तपाईँहरू पनि आफ्नो ट्रायल सजिलै पास गर्न सक्नुहुनेछ। मैले जानेको, मैले बुझे अनुसारको तपाईँहरूलाई मैले सिकाउन खोजेको गाइस है। त्यस्तो अन्यथा चाहिँ नमानिदिनु होला। अहिलेलाई चाहिँ बाई बाई।